भेट्ने बाचासहित छुटेको हाम्रो प्रेम बतासे पाखाको ढुङ्गामाथि बसेर पहिलो पटक चिठी लेख्दा मेरो दाजु, बतासे पाखाको ढुङ्गामाथि बसेर पहिलो पटक चिठी लेख्दा बस्दाखेरि नै हाम्रो होस्टलमा चाहिँ प्रोग्राम हुन्थ्यो कि, अनि सांस्कृतिक प्रोग्राम प्रत्येक शुक्रबार हुने भएकोले गर्दाखेरि त्यहीँबाट चाहिँ मेरो अलिकति काव्य यात्रा चाहिँ सुरु भएको।
हजुर हजुर हजुर। जस्तो तपाईँको यो कविता वाचन गरिरहँदाखेरि तपाईँलाई कतिको जीवनमा कतिको महसुस भइरहेको छ? यो कविता वाचन गर्दाखेरि म यो जीवनमा यो कविता वाचनबाटै म भविष्य बनाउन सक्छु भन्ने जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
भविष्यभन्दा पनि सन्तुष्ट चाहिँ छु।
हजुर
किन भन्दाखेरि काव्यको माध्यमबाट हाम्रा पहिचानका कुराहरू, माटोको कुराहरू, आफ्नो मनमा दमित भावनाहरू सबै सामु राख्न पाइन्छ नि त।
हजुर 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 हजुर।
ठुलो होला जस्तो छ है।
ल ठिकै छ।
ल मैले भने ल, कविताको शीर्षक चाहिँ ए तरेमे, अलिक लिम्बू फ्लेभरको छ है यो चाहिँ। तिन्जुरे माथि डाँडामा जुन बास बस्नै लागेको बेला च्याब्रुङको तालमा धरतीले फन्को मार्दै थियो, पालमको लयमा बतासहरू बग्दै थिए। तिमी अचानक सिमलको भुवा जस्तै सिरफुङ र मेक्लीमा सजिएर टुप्लुक्कै आइपुग्यौ माघेनी मेला। एकाएक च्याब्रुङका तालहरू रोकिए, पालमका भाकाहरू अड्किए। ए तरेमे, तिम्रो हाँसोले कुतकुत्यायो मेरो मन। बारीको डिलमा बसेर, बारीको डिलमा बसेर चर्के मकैको जाँडको डबकीमा तिम्रै नामको ख्याली पो उनी पठाएछु। सोल्टिनीहरूले बेसरी धान नाच्नु तान्दा तिमीले बिसाएको नाहेनको भारी फिलुङ्गेको अचार छेउमा बसेर थपिदिँदा आएको तिम्रो मायाको सुगन्ध। भेट्ने बाचासहित छुटेको हाम्रो प्रेम बतासे पाखाको ढुङ्गामाथि बसेर पहिलो पटक चिठी लेख्दा मेरो दाजु, बतासे पाखाको ढुङ्गामाथि बसेर पहिलो पटक चिठी लेख्दा सुकेका मेरा आँख, कामेका मेरा हातहरू, तरेमे शब्दले लजाएको मेरो मुटु, कतै मुन्धुमको नयाँ अध्याय पो सुरु हुन्छ कि? हौ तरेमे, यदि यो मेरो नजर सत्य हो भने देउराली साक्षी राखेर बाचै भो मेरो ख्यालीको सिंहासनमा तिम्रै नाम राख्नेछु। प्रेमको अन्तिम सत्य लगन खमा तिमीसँगै गर्नेछु। जहाँ सेसेलुङभन्दा अग्लो युप्पारुङले बोकेको छ विश्वास, खुवालुङ र हेच्छकुपाको सम्बन्ध जस्तै लु हौ तिमीलाई देब्रेतिर राखेर पो जीवनको पालम गाउन पेकोसा भतौँ कि। ए तरेमे, यो घाम, यो जुन, यो ढुङ्गा, यो माटो, यो फुल, यो देउराली सबै सबै साक्षी राखेर 10 औँला जोडी बिन्ती चढाए है ए तरेमे।
हजुरको शुभ नाम?
हजुर नमस्ते, म चाहिँ प्रवेग लिम्बू।
जस्तै हजुरले कविता वाचन पनि एकदम मिठास तरिकाले कविता वाचन गर्नुभयो। हजुरले एउटा तपाईँ एउटा प्रतियोगी पनिमा भाग लिनु भएको छ भन्दै हुनुहुन्थ्यो। तपाईँको कुन प्रतियोगीमा भाग लिनु भएको छ हजुरको?
हजुर हो, अवश्य पनि म अहिले चाहिँ अन्तर्राष्ट्रिय स्तरको कविता प्रतियोगिता हो, पोइट आइडल भनौँ न।
हजुर हजुर हजुर
मेरो कविता सिजन 1मा छु अहिले।
हजुर
तपाईँको 300 प्रतिस्पर्धीहरूमध्ये अब 16औँ खण्ड पार गर्दा अहिले चाहिँ हामी फाइनलमा पुगेका छौँ।
हजुर
जो मध्ये 4जना मध्ये अहिले म एक प्रतिस्पर्धीको रूपमा छु यहाँनिर।
जस्तै तपाईँको यो कहाँदेखि सुरुवात गरेर यो तपाईँले कविता लेख्न सुरु गर्नुभयो हजुरले?
सम्भवतः म त सुरुवात चाहिँ तपाईँको 60-61 सालदेखि नै लेख्ने गर्थेँ।
हजुर
म चाहिँ यहाँ पिण्डेश्वर विद्यापीठको विद्यार्थी भएको कारणले गर्दाखेरि त्यहाँ होस्टलमा बस्दाखेरि नै हाम्रो होस्टलमा चाहिँ प्रोग्राम हुन्थ्यो कि, अनि सांस्कृतिक प्रोग्राम प्रत्येक शुक्रबार हुने भएकोले गर्दाखेरि त्यहीँबाट चाहिँ मेरो अलिकति काव्य यात्रा चाहिँ सुरु भएको।
हजुर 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 हजुर। जस्तै तपाईँको यो कविता वाचन गरिरहँदाखेरि तपाईँलाई कतिको जीवनमा कतिको महसुस भइरहेको छ? यो कविता वाचन गर्दाखेरि म यो जीवनमा यो कविता वाचनबाटै म भविष्य बनाउन सक्छु भन्ने जस्तो लाग्छ कि कस्तो लाग्छ तपाईँलाई?
भविष्यभन्दा पनि सन्तुष्ट चाहिँ छु।
हजुर
किन भन्दाखेरि काव्यको माध्यमबाट हाम्रा पहिचानका कुराहरू, माटोको कुराहरू, आफ्नो मनमा दमित भावनाहरू सबै सामु राख्न पाइन्छ नि त।
हजुर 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 हजुर
थोरै तपाईँको 2-3 मिनटमा चाहिँ होइन आफ्नो मनको भावना चाहिँ सागर पोख्न पाइन्छ।
हजुर।
त्यसले गर्दाखेरि भविष्य कविताले निर्धारण गर्छ गर्दैन थाहा भएन, तर म सन्तुष्ट चाहिँ हुन्छु एकदमै एकदम एकदमै।
एकदम एकदम सन्तुष्ट चाहिँ, एकदम सन्तुष्ट चाहिँ हुनुहुन्छ। जस्तै तपाईँ एउटा प्रतिभा प्रतिनिधिमा पनि हुनुहुन्छ, जस्तै तपाईँले अब कुन प्रतिभामा तपाईँलाई कसरी भोट पनि गर्न अपिल गर्दै हुनुहुन्छ, तपाईँले कसरी हाम्रो दर्शक तथा श्रोताबिनहरू समक्ष कसरी अपिल गर्न सक्नुहुन्छ, तपाईँले अपिल गर्न सक्नुहुन्छ?
अब म यता पूर्वी लिम्बुवानको होइन
हजुर हजुर
भूमिपुत्रको एउटा छोरो भएको नाताले गर्दाखेरि यहाँनिर मैले भोट अपिल गर्न मेरो अधिकारको कुरो पनि हो होइन।
हजुर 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 हजुर
र जति श्रोताहरूले सुन्दै हुनुहुन्छ मेरो कविता, विशेष गरी माटोसँग, जरासँग, यहाँको भूगोलसँग रहेर नै धेरै कविताहरू रचिराखेको कारणले गर्दाखेरि मलाई यहाँ माटो प्रेमी सम्पूर्ण दर्शक महानुभावहरूले चाहिँ मलाई भोट गरिदिनु होला भनेर म अपिल गर्न चाहन्छु।
हजुर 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 हजुर
र मेरो भोट गर्दाखेरि चाहिँ मेरो कविता सिजन 1 मा जानुहोस् र खल्ती एप्स तपाईँहरूसँग छ भने चाहिँ त्यहाँ गएर स्क्यान गरिसके पछाडि चाहिँ तपाईँको टप 12मा मेरो कन्टेस्टेन्ट नम्बर छ, त्यहाँ गएर पनि भोट लाउन सक्नुहुन्छ।
हजुर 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 हजुर
र असहज भयो भने चाहिँ तपाईँको फेसबुक च्यानल मार्फत नै म के भन्न चाहन्छु, मसँगको निजी मलाई त्यहाँनिर पनि लगाउन सक्नुहुन्छ होइन। मोबाइल ब्याङ्किङ कोड छ र प्रत्यक्ष भेटेर वा अप्रत्यक्ष रूपमा पनि तपाईँहरूले चाहिँ भोटिङ गर्न चाहिँ सक्नुहुन्छ।
हस्, ल अन्तिममा देश तथा विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँकै सामाजिक सञ्जाल मार्फत चाहिँ मलाई अब यो धेरै दिन पनि छैन, 16 गते यसको अन्त्य हुँदैछ होइन, फिनाली चाहिँ ग्रान्ड फिनाली चाहिँ सकिँदैछ।
हजुर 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 हजुर
त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले एउटा माटो प्रेमी छोरालाई चाहिँ, तपाईँहरूको छोरालाई चाहिँ सक्दोभन्दा सक्दो भोट दिएर चाहिँ विजेता गराइदिनुहोस्।
हजुर।
सिजन 1मा नै धराने छोरोलाई चाहिँ विजेता गराइदिनुहोस् भनेर चाहिँ म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
हस् त, धन्यवाद नगिन सेवार। हस्।